अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै।
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
Relax and take notes while I take tokes of the marijuana smoke.
अब गगन थापालाई पार्टी फुटाएर आइज, प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अहिले यहाँ फेरि त्यो उहाँहरूले एल्गोरिदम प्रयोग गर्नुहुन्छ, मार गाली आउँछ फेरि, मार आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ।
त्यस्तो ट्रेनिङ दिएको छ।
रवि लामिछानेजीलाई के भन्छु भने केपी प्रचण्ड बाबुराम जोसुकै होस्, के को यिनीहरू माओवादी कम्युनिस्ट हुन्, यिनी व्यापारी दलाल हुन् यिनीहरू। अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि। अहिले आएर म तपाईँहरूसँग यहीँ भन्नुहुन्थ्यो, रौतहटमा पनि त्यही भन्नुहुन्छ फेरि गएर। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उखु बोक्दा पनि काम लागेन, जुलबी हाल्दा पनि काम लागेन। कति दुखी मान्छे, कति दुखी मान्छे, उखु पनि बोक्दैछ, रुपी पनि छ, बिउ पनि काट्दैछ, एक एक भर्दैछन्, चटपटे पनि बनाइदिएछ, अँगालो पनि मार्दैछ, चुम्मा पनि खाइदिएको छ।
चुम्मा पनि खाइदिएको छ।
हेर्नुहोस्, आज त्यो सुनिल शर्मालाई लडाए। मान्छेले राम्रो पनि खोज्दो रहन्छ, नराम्रो पनि खोज्दो रहन्छ, मान्छेले रङ रोगन खोज्दो रहेछ। एउटा कुरा के भन्छु भने चिलायो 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 भनेर आकाशतिर सबैलाई फर्काएर तलबाट अर्काले चल्ला टिप्ने काम चाहिँ नगरोस्। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ है। प्रजातन्त्रको स्थापना आज भू राजनीतिक भन्छन् नि, भू राजनीतिक, जियो पोलिटिक्स इङ्ग्लिसमा। म त इङ्ग्लिस पढेको मान्छे होइन। यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन् त अस्ति। बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या, छैनन्। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ यहाँ यहाँ। म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्।
क्या ये क्या बक रहे हो मादरचोद?
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, यति यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिन।
मैले साँच्ची ल को को आउने एक सर्ट हाल्छु त्यो।
बढी बढेछ जस्तो अस्तिबाट सक्कल नदेखेर बा हुन्छ भन्थे, अनि टक्कै
आज जेनजी चलाएर 75 जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? किन बोल्दैनन् मान्छेले?
किन बोल्दैनन् मान्छेले?
जा पूछ क्या।
के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर। उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ, त्यो पनि दिपक।
मतलब मानिस बस्न योग्य छैन,
छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ। अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्ने, एक्सर्साइज गर्ने सामानहरू हालेर अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च गर्न
भोलि जानुपर्छ त्यहाँ।
मलाई भक्तपुरको प्रहरी हिरासतमा राखेको थियो। त्यहाँ पुलिसका ठुल्ठुला मेडल लगाएका, ठुल्ठुला फुली लगाएका पुलिसका र आर्मीका मान्छेहरू गएका थिए। मैले उनीहरूलाई एउटै शब्द भनेको थिएँ, यो धरतीले तपाईँहरूलाई जन्मायो, यो धरतीले तपाईँहरूलाई हुर्कायो, यही धरतीमा तपाईँहरू खेल्नुभयो, यही धरतीले आज तपाईँहरूलाई जागिर दियो, यही धरतीले तपाईँहरूलाई आज फुली दियो, मेडल दियो, एसपी बनायो, एसएसपी बनायो, आइजिपी बनायो, आर्मीको जर्नेल बनायो, आर्मीको चिफ बनायो, आर्मीको कर्नेल बनायो, आर्मीको मेजर बनायो। आज यही धरतीलाई आज चुनाव गराएर वैधानिक रूपमा विदेशीको हातमा सत्ता सुम्पिनुभयो। यसमा मलाई दुःख लागेको छ। यो इतिहासले तपाईँहरूलाई कहिले पनि क्षम्य गर्दैन, माफ गर्दैन। तपाईँहरूका सन्तान मासिएर जान्छन् भनेको थिएँ मैले। उयो हामी प्रहरी हिरासतमा बस्दाखेरि नि डाक्टर साहब सुन्नुहोस् है, अनि दिनै पछि एउटै सब्जी ल्याउँथ्यो यो परिसरमा नि पुलिसले, पुलिसको खाने एउटै सब्जी ल्याउँथ्यो। अनि मैले एक दिन के भने नि, अघि बिहान चाहिँ मुला आलु पकाएको रहेछ, अनि बेलुका भने अहिले बेलुका चाहिँ आलु मुला रहेछ। ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज तँ यो
खत्तम, बाई बाई टाटा।
गुरुङको हिम्मतको चौतारी रूपमा प्रशंसा भइरहेको छ, तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, हिम्मतको त कस्तो भने मरे चप्परी मुनिको बास होइन, जिते हस्तिनापुरको राज भन्छ नि। फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ।
A few moments later.
हेर्नुहोस् पुलिस कति आएका छन् त्यो। भरको पुलिस चाहिँ यहीँ खडा गरेको छ। गाउँमा चुनाव गर्न जानु नि हो, देश जानु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को बेलामा। बालेन प्रधानमन्त्री हुने हैसियतको मान्छे होइन क्या अहिले।
A few moments later.
क्यों हिला डाला ना?
यसले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्।
हमको जिंदा मत छोड़ो सालो, हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।